कोनिचिवा मिनासान। तपाईहरु जापान पढ्न जान चाहनुहुन्छ? यदि हो भने यो भिडियो स्पेसली तपाईहरुको लागि हो। यदि तपाई यो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। हस् त, let start the video. जापानिजमा इन्टरभ्यूलाई के भनिन्छ त? めんせつ। めんせつ भनेको इन्टरभ्यू अनि इङ्ग्लिसमा भन्नुपर्दा इन्टरभ्यू, इन्ताभ्यू। यहाँ मैले इङ्ग्लिसमा पनि लेखिदिएको छु। अनि इन्टरभ्यू नो सिचुमोन भनेको इन्टरभ्यूको क्वेसन। खास गरेर इन्टरभ्यू कसले कसलाई दिनुपर्ने हुन्छ त? जो स्टुडेन्ट भिजा एप्लाई गर्नुहुन्छ अनि जो एसएसडब्लु वर्किङ भिजाको तयारी गर्दै हुनुहुन्छ, त्यो दुइटैको लागि मैले खास गरेर यो भिडियो बनाएको छु। यदि तपाईहरु सिक्न चाहनुहुन्छ भने एउटा पेन र कपी लिएर बस्नुहोला, सुन्दै र लेख्दै पनि गर्नुहोला भिडियो स्किप गरी गरी। अनि तपाईहरु एकदमै मैले बेस्ट एन्सर, बेस्ट क्वेसन र रियल एन्सर लिएर आएको छु। तपाईहरु फर्स्टदेखि लास्टसम्म हेरेर सपोर्ट गर्नुहोला। हस् त, जाउँ क्वेसनतिर। जो कोही आउँदा पनि फर्स्ट क्वेसन सोधिने भनेको नामबाट नै स्टार्ट गर्छ, तपाईको नाम के हो भनेर। जापानिजमा कसरी भन्छ त? आनातानो नामाए वा नान देशका, आनातानो नामाए वा नान देशका भनेर सोधियो भने यो तपाईको नाम सोधेको हो भनेर बुझ्नुहोला। अनि त्यसै गरी एन्सर कसरी दिने त? वातासिनो नामाए वा डट डट देश, वातासिनो नामाए वा डट डट देश। यहाँ चाहिँ डट डटको ठाउँमा तपाईहरु आफ्नो पहिला थर राख्नुहोला अनि नाम राख्नुहोला। जस्तै म एक्जाम्पल दिन्छु, वातासिनो नामाए वा यादव राम देश भनेर। यो यादव चाहिँ अगाडि आउँछ, राम चाहिँ पछाडि आउँछ। मेरो नाम चाहिँ राम यादव हो भनेर भन्नुहोला। त्यसै गरी अर्को क्वेसन छ, तपाईको घर कहाँ हो सोद्धाखेरि कसरी सोधिन्छ त जापानिजमा? आनातानो उची इए ओताकु वा दोको देशका, आनातानो उची इए ओताकु वा दोको देशका भनेर सोध्यो भने तपाईहरु एन्सर दिनुहोला आनातानो उची इए ओताकु वा डट डट देश भनेर भन्नुहोला। डट डटमा आफ्नो कहाँ बस्नुहुन्छ, म चाहिँ विराटनगरमा बस्छु भने विराटनगर देश भनेर भन्छु। अनि यो चाहिँ तिनटा क्वेसन हो यसमा। आनातानो उची वा दोको देशका, आनातानो इए वा दोको देशका, आनातानो ओताकु वा दोको देशका भनेर सोधियो भने तपाईहरुलाई एउटै के दिमागमा राख्नुहोला कि मलाई कहाँ बस्छु भनेर सोधेको छ, मेरो घर कहाँ हो भनेर। एन्सर दिँदा पनि त्यसरी नै दिने हो, आनातानो उची वा डट डट देश, आनातानो इए वा डट डट देश, आनातानो ओताकु वा डट डट देश, मेरो घर चाहिँ विराटनगर हो भनेर भन्नुहोला। त्यसै गरी अर्को क्वेसन के छ भने तपाई सन्चै हुनुहुन्छ या आरामै हुनुहुन्छ भने जापानिजमा कसरी सोधिन्छ त? ओ गेन्की देशका, आनातानो गेन्की देशका, ओ गेन्की देशका भनेर सोध्यो भने तपाईहरु भन्नुहोला हाई गेन्की देश, हाई गेन्की देश भनेर भन्नुहोला। हजुर सन्चै छु, हजुर सन्चै छु, हजुर आरामै छु भनेर भन्नुहोला, हाई गेन्की देश। त्यसै गरी अर्को क्वेसन के छ भने जापानिज भाषा कस्तो लाग्छ या कस्तो छ भनेर सोधियो भने जापानिजमा कसरी सोधिन्छ त? निहोन्गो वा दौ देशका, निहोन्गो वा दौ देशका भनेर जापानिज भाषा कस्तो लाग्छ भनेर सोधियो भने एन्सर कसरी दिने त? निहोङ्गो वा मुजुखासी देशगा, निहोङ्गो वा मुजुखासी देशगा ओमोसिरोई देश। जापानिज भाषा गाह्रो छ तर इन्ट्रेस्टिङ छ, जापानिज भाषा गाह्रो छ तर इन्ट्रेस्टिङ छ भनेर भन्नुहोला। निहोङ्गो वा मुजुखासी देशगा ओमोसिरोई देश, जापानिज भाषा गाह्रो छ तर इन्ट्रेस्टिङ छ। त्यसै गरी अर्को क्वेसन के छ भने तपाई कति वर्षको हुनुभयो भने जापानिजमा कसरी सोधिन्छ त? आनाता वा नानसाई देशका, ओइकुचु देशका। यो दुईटा क्वेसन हो। आनातावा नानसाई देशका, आनातावा ओइकुचु देशका, आनातावा नानसाई देशका, ओइकुचु देशका भनेर सोधियो भने तपाईले एन्सर के दिनुहोला?
वातासी वा नम्बर भनेर साई जोड्नुहोला, डट डट वातासी वा डट डट साई देश भनेर। यदि 20 वर्ष हो भने त्यसमा अलिक फरक हुन्छ, हताची भन्नुपर्ने हुन्छ। वातासी वा हताची देश नत्र हताची देश भनेर पनि भन्दा भयो। अनि त्यसै गरी यसकै अर्को क्वेसन के छ भने नेनरेई वा नान देशका। नेनरेई पनि कहिलेकाहीँ नेनरेई पनि सोध्न सक्छ। नेनरेई वा नान देशका भनेर सोधियो भने यो तिनवटा मध्ये कुनै क्वेसन सोधियो भने तपाईँहरू बुझ्नुहोला कि उमेर नै सोधेको छ। अनि उमेर सोद्धाखेरि एन्सर दिनुहोला वातासी वा डट डट साई देश भनेर, मेरो उमेर चाहिँ यति हो, यति भयो भनेर भन्नुहोला। त्यसै गरी अर्को क्वेसन के छ भने तपाईँ कहाँदेखि आउनुभएको हो भनेर जापानिजमा सोधियो भने कसरी सोधिन्छ त? आनातावा दोको काराकिमासिताका, आनातावा दोको काराकिमासिताका भनेर सोधियो भने एन्सर कसरी दिने त? तपाईँ कहाँदेखि आउनुभएको हो भनेर भन्यो भने वातासी वा नेपालु काराकिमासिता, म नेपालबाट हो भनेर भन्नुहोला। वातासी वा नेपालु काराकिमासिता, म नेपालदेखि आएको हुँ या छु भनेर भन्नुहोला। त्यसै गरी अर्को क्वेसन के छ भने तपाईँको स्पोन्सर को हुनुहुन्छ, तपाईँको स्पोन्सर चाहिँ को हो भनेर सोद्धाखेरि जापानिजमा कसरी सोधिन्छ त? यो सोध्ने तरिका चाहिँ तिनवटा छ। जाम हेरौँ के के छ। आनातानो होस्योनिन वा दारे देशका, आनातानो होस्योनिन वा दारे देशका। अनि अर्को छ आनातानो सुपोन्सा, सुपोन्सा वा दारे देशका, आनातानो सुपोन्सा वा दारे देशका। आनातानो केइसी बेन्सिया, केइसी बेन्सिया, केइसी बेन्सिया वा दारे देशका, आनातानो केइसी बेन्सिया वा दारे देशका भनेर यो तिनवटा मध्ये कुनै क्वेसन सोध्यो भने तपाईँहरू सोच्नुहोला कि स्पोन्सर को हो भनेर सोधिएको हो। एन्सर कसरी दिने त? आनातानो होस्योनिन वा चिची देश, बुवा हो भने चिची देश भनेर भन्नुहोला, आमा हो भने आनातानो होस्योनिन वा हाहा देश भनेर भन्नुहोला। यो चाहिँ एन्सर जुन सोध्छ त्यो अगाडिमा भन्नुहोला। जस्तो आनातानो होस्योनिन सोध्यो भने होस्योनिन वा चिची देश, आनातानो सुपोन्सा सोध्यो भने आनातानो सुपोन्सा वा चिची देश, आनातानो खेसी बेन्सिया सोध्यो भने आनातानो खेसी बेन्सिया वा चिची देश भनेर भन्नुहोला। मेरो स्पोन्सर चाहिँ बुवा हुनुहुन्छ या मम्मी हुनुहुन्छ भने मम्मी भन्नुहोला। त्यसै गरी अर्को क्वेसन के छ भने जापानको राजधानीको नाम के हो भनेर सोद्धाखेरि जापानिजमा कसरी सोधिन्छ त? निहोन नो स्योतो नो नामाए वा नान देशका, निहोन नो स्योतो नो नामाए वा नान देशका भनेर सोध्यो भने एन्सर के दिनु पर्यो? निहोन नो स्योतो नो नामाए वा टोकियो देश, टोकियो देश, निहोन नो स्योतो नो नामाए वा टोकियो देश, जापानको राजधानीको नाम टोकियो हो, जापानको राजधानीको नाम टोकियो हो भनेर भन्नुहोला। त्यसै गरी अर्को क्वेसन के छ भने अहिले कति बज्यो, अहिले कति बज्यो भनेर पनि सोध्न सक्छ। अनि त्यस्तो सोद्धाखेरि जापानिजमा कसरी सोधिन्छ त? इमा नान्जी देशका, इमा नान्जी देशका, अहिले कति बज्यो? अनि हामीलाई भन्नुपर्ने हुन्छ इमा गोगो योजी देश, इमा गोगो योजी देश, अहिले दिउँसोको 4 बज्यो, जति बज्यो तपाईँहरू यहाँ दिनुहोला। इमा डट डट जी देश, जी भनेको यो आवर हो। इमा नान्जी देशका भनेर सोध्यो भने इमा डट डट जी देश यति भनेर भन्नुहोला। त्यसै गरी अर्को क्वेसन के छ भने तपाईँको बुवाको नाम के हो भनेर सोद्धाखेरि जापानिजमा कसरी सोधिन्छ त? आनातानो ओतोउ सान नो नामाए वा नान देशका, आनातानो ओतोउ सान नो नामाए वा नान देशका। अरूको बुवालाई भन्दाखेरि ओतोउ सान भनेर भनिन्छ। एन्सर कसरी दिने त? वातासिनो चिचिनो नामाए वा डट डट देश, मेरो बुवाको नाम चाहिँ यो हो भनेर भन्नुहोला। वातासी वा चिचिनो नामाए वा डट डट देश, आफ्नो बुवाको थर्ड र नाम राख्नुहोला। मेरो बुवाको नाम चाहिँ यो हो भनेर यहाँ राख्नुहोला, फिलअप गर्नुहोला। त्यसै गरी अर्को क्वेसन के छ भने तपाईँको बुवा के गर्दै हुनुहुन्छ भनेर सोद्धाखेरि जापानिजमा कसरी सोधिन्छ त?
आनातानो ओतोउ सान वा नानी ओ सिते इमासका। आनातानो ओतोउ सान वा नानी ओ सिते इमासका। तपाईको बुवा के गर्दै हुनुहुन्छ भनेर सोधियो भने एन्सर कसरी दिने त? वातासिनो चिची वा नोग्यो नौमिन देश। वातासिनो चिची वा नौमिन देश। मेरो बुवा चाहिँ कृषक हुनुहुन्छ। तपाईको बुवा के हुनुहुन्छ तपाई यहाँ खाली ठाउँमा भर्नुहोला। मेरो बुवा चाहिँ कृषक हो, मैले कृषक हालेँ। वातासिनो चिची वा नौमिन देश, कृषक हुनुहुन्छ। मेरो बुवा कृषक हुनुहुन्छ। त्यसै गरी अर्को क्वेसन के छ भने तपाईको बुवाको काम के हो? तपाईको बुवाको काम के हो भनेर सोद्धाखेरि जापानिजमा कसरी सोधिन्छ त? आनातानो ओतोउ सानो सिगोतो वा नान देशका। आनातानो ओतोउ सानो सिगोतो वा नान देशका भनेर सोधियो भने एन्सर कसरी दिने त? वातासिनो चिची नो सिगोतो वा नोग्यो देश। आनातानो चिची नो सिगोतो वा नोग्यो देश। मेरो बुवाको काम चाहिँ कृषि हो भनेर भन्नुहोला। मेरो बुवाको काम चाहिँ कृषि हो। त्यसै गरी अर्को क्वेसन के छ भने तपाईको मम्मीको नाम के हो भनेर सोद्धाखेरि जापानिजमा कसरी सोधिन्छ त? आनातानो ओखासानो नमाए वा नान देशका। आनातानो ओखासान नो नमाए वा नान देशका। तपाईको मम्मीको नाम के हो भनेर सोधियो भने एन्सर कसरी दिने त? वातासिनो हाहा नो नमाए वा डर देश। वातासिनो हाहा नो नमाए वा डर देश। मम्मीको नाम के हो यहाँ हाल्नुहोला डट डटको ठाउँमा। मेरो मम्मीको नाम चाहिँ यो हो भनेर यहाँ हाल्नुहोला। त्यसै गरी अर्को क्वेसन के छ भने तपाईको मम्मीको काम के हो भनेर सोद्धाखेरि जापानिजमा कसरी सोधिन्छ त? यहाँ दुईटा तरिका दिएको छ, म तपाईहरुलाई भन्छु कसरी सोधिन्छ भनेर। आनातानो ओखासान नो सिगोतो वा नान देशका। आनातानो ओखासान नो सिगोतो वा नान देशका भनेर सोधिन्छ। एउटा तरिका यो भयो। अर्को तरिका आनातानो ओखासान वा नानी ओ सिते इमासका। आनातानो ओखासान वा नानी ओ सिते इमासका। तपाईको मम्मी के गर्दै हुनुहुन्छ अनि तपाईको मम्मीको काम के हो भनेर यो दुईटा क्वेसन सोध्न सकिन्छ। मतलब दुईटा मध्ये एउटा कुनै सोध्न सकिन्छ। त्यसको एन्सर कसरी दिने त? वातासिनो हाहा वा सिफु देश। वातासिनो हाहा वा सिफु देश। मेरो मम्मी चाहिँ हाउस वाइफ हो भनेर भन्नुहोला। मेरो मम्मी चाहिँ हाउस वाइफ हो भनेर भन्नुहोला। त्यसै गरी अर्को क्वेसन के छ भने तपाई किन जापान जान चाहनुहुन्छ भनेर सोधियो भने जापानिजमा कसरी सोधिन्छ त? दौसिते निहोन ए इकिताई देशका। दौसिते निहोन ए इकिताई देशका। तपाई किन जापान जान चाहनुहुन्छ यो सोध्यो भने एन्सर कसरी दिने त? निहोङ्गो ओ बेङ्क्यौ सिनी निहोन ए इकिताई देश। निहोङ्गो ओ बेङ्क्यौ सिनी निहोन ए इकिताई देश। जापानिज भाषा अध्ययन गर्नका लागि जापान जान चाहन्छु। जापानिज भाषा अध्ययन गर्नका लागि जापान जान चाहन्छु। अर्को एन्सर के छ त? निहोङ्गो ओ बेङ्क्यौ तामेनी निहोन ए इकिताई देश। निहोङ्गो ओ बेङ्क्यौ तामेनी निहोन ए इकिताई देश। जापानिज भाषा अध्ययन गर्नको लागि जापान जान चाहन्छु। जापानिज भाषा अध्ययन गर्नको लागि जापान जान चाहन्छु भनेर भन्नुहोला। त्यसै गरी अर्को क्वेसन के छ भने हिजो बेलुका कति बजे सुत्नु भएको थियो भनेर सोद्धाखेरि जापानिजमा कसरी सोधिन्छ त? किनौ नो बान नानजी नि नेमासिताका। किनौ नो बान नानजी नि नेमासिताका। हिजो बेलुका कति बजे सुत्नु भएको थियो भनेर सोद्धाखेरि एन्सर कसरी दिने त? किनौ नो बान जिउ जिनी नेमासिता। नेमासिता हिजो रातिको कुरा हो, यो पास्टमा आउँछ। किनौ नो बान जिउजी नि नेमासिता। नेमासिता। हिजो बेलुका 10 बजे सुतेको थिएँ। हिजो बेलुका 10 बजे सुतेको थिएँ।
त्यसै गरी अर्को क्वेसन के छ भने आज बिहान कति बजे उठ्नु भएको थियो भनेर सोद्धाखेरि जापानिजमा कसरी सोधिन्छ त? खेसा नानजी नि ओकिमासिताका, खेसा नानजी नि ओकिमासिताका। आज बिहान कति बजे उठ्नु भएको थियो भन्दा सोद्धाखेरि एन्सर कसरी दिने त? खेसा गोजी नि ओकिमासिताका, 5 बजे उठेको थिएँ, 5 बजे उठेको थिएँ। खेसा गोजी नि ओकिमासिताका, 5 बजे उठेको थिएँ। आज बिहान 5 बजे उठेको थिएँ। त्यसै गरी अर्को क्वेसन के छ भने आज बिहान के खानु भएको थियो भनेर सोद्धाखेरि जापानिजमा कसरी सोधिन्छ त? खेसा नानी ओ ताबेमासिताका, खेसा नानी ओ ताबेमासिताका। आज बिहान के खानु भएको थियो भनेर सोद्धाखेरि एन्सर कसरी दिने त? खेसा कोही तो पान ओ ताबेमासिता, खेसा कोही तो पान ओ ताबेमासिता। आज बिहान कफी र ब्रेड खाएको थिएँ, आज बिहान कफी र ब्रेड खाएको थिएँ। Thanks for watching my video. Part 1 मा यति नै। यदि पार्ट 2 चाहनुहुन्छ भने यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला अनि बेल आइकनलाई प्रेस गरिहाल्नुहोला, किनभने म भिडियो हाल्छु भने तपाईहरुमा नोटिफिकेसन पुग्छ। अनि यदि तपाईको कुनै साथीको जापानिज ल्याङ्ग्वेज पढिरहेछ भने उसलाई पनि सेयर गरिदिनु होला। हस् त, धन्यवाद।